आज चाहिँ हामी बसमा हो र, आज चाहिँ हामी बसमा सवारी गर्ने, त्यो पनि फ्रीमा। कारमा घुम्यौँ घुम्यौँ घुम्यौँ, अब चाहिँ बसमा चट्ट बसेर जाने। हामी चाहिँ बस स्टपतिर जाँदै, ए गाडी आयो। अब चाहिँ लेक डिस्ट्रिक्टको हरियो स्टेज कोचमा बसेर सरर घुम्ने हो। यहाँ चाहिँ बस स्टप रहेछ। सानो पार्क पनि रहेछ यहाँ।
Beatles and like lyrics that they've written on bits of paper and stuff.
And then
Somewhere in
yeah.
Lauren Martin. But I think she's teaching us kind of like between the eyes, but the like face is really I have two kids and I could still
bridge house आयौँ। हिजो चाहिँ कारमा हेरेँ, आज चाहिँ बसमा है, बसबाट।
I Denise, I don't know why I came to this.
राम्रो खिच्यो।
I was like, oh, that's it, because you know how I want anyway, so like usually I just take them out and then I'll like get them wet and I'll wear them.
ए
अनि यो गर न यो घाँसमा।
But I was just like, and then I had to set up to make sure that when the therapists come in, they don't
हाम्रो नेपालमा जस्तै स्टिलको गिलासमा दियो त।
मान्छे।
हो। हामी चाहिँ बसबाट झरेर ब्रेकफास्ट खाएर अलिकछिन हिँडेर अब चाहिँ बोटमा जानु लाग्यो। बोटमा गएर पल्लो गाउँ जाने अनि त्यसपछि पहाड चढ्ने। आज हिमालय चढ्न भनेको त पानी परेर बिजोग।
भित्र बस्ने पानी पनि।
सबै भित्र गयो, हामी चाहिँ बाहिर सर हावा खाने। पोखरामा जस्तै ठाउँ छ त, जग्गा छ त बिचमा है। हामी चाहिँ ऊ त्यो क्याटबेल्स भन्नेमा जाने हो। क्याट जस्तै सेपमा रहेछ, त्यही भएर क्याटबेल्स भन्नु। बादल लागेछ, अहिले उठ्छ होला त्यो बादल। बेसरी बिहान भएर हो। उभिएर कस्तो राम्रो देखेछ। आहा। हाम्रो चाहिँ उहाँ आमाले म पछाडि बसेर हिँडे झैँ चाहिँ लाग्यो भन्दैछ बिचरा। इन्जोय गरेछ।
आमा खुट्टा टिकाएर अब आयो।
खुट्टा टिकार्ने अब।
पनि।
ओ, हामी झर्ने पुल आइसक्यो त्यहाँ। ठ्याक्कै बिरालो बसेको सेपमा रहेछ त्यो डाँडा, त्यही भएर गोराले जानेर क्याटबेल्स नाम छ, त्यही भएर क्याटबेल्स नाम राखिदिएको। पानी फेकिएको हेर्नु त्यहाँ। हो, हामी सँगै आएको, त्यहाँ पुगिसकेँ। बाजेहरू पुगेँ मजाले माथि नै। ऊ त्यो भुरार्दो माथि पुगेछ भाइ। सुत्केरी पनि हिँड्न आए जस्तो छ। यत्रो मिजा बोकेर नै आउँछ नि त यस्तो डाँडामा। ल ल ल, गुडिया जस्तो बच्चा लिएर।
चुच्चे डाँडाहरू, कालो कालो चुच्चे डाँडाहरू। हामी आइपुग्नु लाग्यौँ क्या डाँडामा पनि।
डाँडा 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 जाने, अनि डाँडाको पारी देखिन्छ।
हामी चाहिँ अहिले यो उकालो चढ्दैछौँ। यो चाहिँ लेक डिस्ट्रिक्टको क्याटबेल्स भन्ने डाँडा रहेछ। लेक डिस्ट्रिक्टको पहाडहरू। त्यहाँ पनि पोखरी, त्यहाँ नि पोखरी, त्यहाँ नि पोखरी, डाँडा काँडा, खेतबारी, कोही कोही डगुरेको। माथि आएछ, अझै उहाँ चाहिँ पुग्नु पर्ने रहेछ हामी त त्यो डाँडामा। रामहरि रामहरि। यो चाहिँ लेक डिस्ट्रिक्टको लेक, त्यसमध्ये एउटा लेक, थुप्रै डाँडामध्येमा चाहिँ एउटा डाँडा यो। आज किन नि स्विमिङ पनि जाने नि, पहिला स्विमिङ गर्ने हो, अनि त्यसपछि फेरि बाथमा के केमा बस्ने बस्ने त्यो स्पामा। हामी ऊ त्यो उकालोमा जाने। हामी त्यहाँबाट आएको। कति धेरै चोक्टा रहेछ तालाबको बिचबिचमा। ऊ यहाँ सानो टापु पनि रहेछ। 5 स्टार होटल खोल्दै कस्तो हुन्थ्यो होला त्यहाँ बिचमा। हामी परबाट बोटमा आएर तलबाट हिँडेर आयौँ। हामीले सबलाई जित्यौँ, तर हामीलाई जित्ने चाहिँ एउटा टोली थियो। त्यसमध्ये आमा बाबा थियो, अनि तिनका 5वटा बच्चा थिए। तिनी भुराहरू घुर्र माथि चढेर तल फुरुरु फर्किसके। फाइनली हामी चाहिँ आइपुग्यौँ हिँडेर। यहाँ चाहिँ खानपिन हुँदो रहेछ मान्छेहरूको। ऊ त्यसलाई हेर्न आएको हामी टुप्पैमा आइपुग्यौँ। यत्रो बच्चालाई पनि भन्दैछ उसले कहाँ के पर्छ भनेर। हो, यो त्यस्तो चट्टान रहेछ है माथि चाहिँ। थाक्यो। हेर लुल्लुले बच्चालाई लिएर आएको। एउटा फेरि 6-7 महिनाको प्रेग्नेन्ट वुमेन पनि आएको थियो। माथि आएपछि यस्तो देखिँदो रहेछ। अझै माथि जानु पनि रहेछ है। मेन यो हो कि यहाँको चाहिँ के रहेछ यसमा हेरौँ न। हेर हावा चलेको। ओहो, कता रे?
उता यता कता छ?
अनि दक्षिण यता। पानी पर्न लागिसकेको छ नक्सा। यो चाहिँ ठुलो चट्टान जस्तो छ माथि डाँडामा, यहाँ आएर सबले भ्यू हेर्दो रहेछ। त्यहाँ मिजा लिएर आएको छ लुल्लुले। त्यो मिजा ल्याएको यहीँ त्यो मिजा धन्न टोपी लगाइदिएर रहेछ अहिले त। अझै गयो त त्यहाँ पनि रहेछ। हामी चाहिँ माथि आइपुगेर यसो घुमेर रेस्ट गरेको। लेक डिस्ट्रिक्टको लेकहरू चाहिँ यसरी देखिँदो रहेछ माथि।
यहाँ चाहिँ सबले नास्ता पानी खान थालेछन्। उकालो चढेर पानी फेरि त्यही मिठाई र चक्लेट बाहेक अरू केही नहुँदो रहेछ। सबले ती कचाक र कुचुक खोलेका छन् प्याकेट। हाम्रो गजबको खुल्छ अब। कोकोला त खानै पऱ्यो, फेभरेट। फाइनली हामी चाहिँ अब
खानुपर्छ, खाली भएछ।
फर्किने बेला भयो, जान पर्यो। ऊ त्यो गाउँ, त्यो तालाब हेर्नुको लागि चाहिँ यो डाँडामा चढ्ने रहेछ। त्यही भएर डाँडा पहाड त अरू पनि राम्रो राम्रो रहेछ त। ऊ त्यता पनि राम्रो राम्रो छ। ले उठ्न फोटो खिचौँ अनि जाऊँ है। अब चाहिँ हामी ओह्रालो झर्दै, ओह्रालो झर्ने बेलामा चाहिँ केयरफुली झर्नु पर्यो। त्यही भएर भिडियो बनाउन सकिन्न होला धेरै। अझ खुट्टा बचाउँदै आउनु झर्नु पर्यो नि। त्यस मौसमले साथ दियो, शीतल हावा, नो घाम, आनन्द।
खुट्टा बचाम है।
अब चाहिँ ओह्रालो लाग्दै हामी उकालो चढ्न चाहिँ सजिलो हुन्छ उसलाई। ओह्रालो झर्दा चाहिँ हामी जितिहाल्छ ओह्रालो त फेरि। या ऊ त्यो दुईजना केटाकेटी मेरो अगाडि थिए, तिनीहरूलाई मैले कहाँ छोडिसकेँ। छोड्न त मैले दिपेनलाई पनि छोडेको छोडेँ हो। अगाडि फर्केर हेर्दाखेरि त त्यो डाँडा कति माथि देखिसकेको हेर नि त्यहाँ।
सौन्दर्य हेरेको।
बिहान मौसमले धोका दिन्छ कि साह्रै पिर थियो, तर दिएन नि है, छ्याङ्ग भयो। यो चट्टान त हाम्रो गुल्मीको माउलको चट्टान जस्तै छ।
यहाँ त बसेरै जानुपर्छ बरु।
अहिले त क्लियर छ्याङ्ग सफा देखिँदै गयो। कति धेरै टापु ऊ त्यहाँ खाली, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ त्यहाँ 1 2 3 4 5 6 7 8वटा टापु त्यो सानो चोक्टासँग कुटु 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 हिँडेर दिपेन ऊ त्यहाँ पुगिसक्यो। अब म दौडिन्छु, म उसलाई भेटाउन लागिसकेँ। हो हाम्रो डाँडा, हामी गएको डाँडा सबै छेकिसक्यो। अब चाहिँ फाइनलतिर आइपुगिसक्यो म। तर म त दौडिन सक्छु नि त।
नो नो, ए भयो के, नमात्ति।
अब यत्रो उकालो चढेर आयौँ। अब आफूले आफूलाई धन्यवाद दिनुको लागि चाहिँ आइसक्रिम खाने राम्रो, रिवार्ड्स फर our self रे, आइसक्रिम खाने रे। यहाँ त कुकुरको लागि पनि आइसक्रिम पाइँदो रहेछ। मलाई चाहिँ आइसक्रिम भन्दा पनि त्यो उसवाला वाटरवाला खाने, मैले त त्यो ओरेन्जवाला आइसक्रिम खाएर भ्यायौँ।
मान्छे
अब बोट कुरेर बस्ने यहाँ। एउटा कपाल यहाँ रहेछ, एउटा कपाल उता छ कोनामा छ अरे। अब हामी पनि यहीँ बसेर बोट कुर्ने। कस्तो राम्रो सिन आएको हो। पानी रहेछ त भित्र भित्र भित्र
मैले देखाएन त, त्यत्रो देखेको त।
खोखाल्छ अरे कि। हेर छत्रक्क भएको है, पानी उचालेको भए रुख त। पानीको भेला आएको अघि गरेर यसरी है तल चाहिँ यहाँ घरै बनाइदिएछ यसरी यसरी खाएछ जरा त। यो टापुलाई देखेर आएको माथिबाट, त्यो टापुलाई है यहीँ नजिकै आएँ मैले त, त्यही छिम रहेछ नि त।
बोट कुर्दै बस्दै हामी पानीमा माछा हेर्दै।
बच्चा आइज। यो बच्चा।
खै?
ऊ सानो सानो देख्यो नि, सानो।
कहाँ हिँडेको होला सबै पुरा हुल, माओवादीको हुल चाहिँ। ल सबै अझै अझै पुल मुनि गयो सबै। ए, सबै त्यहीँ जाने रहेछन्। ल, हामीलाई लिन बोट आयो। अब हामी चाहिँ यसमा चढेर फेरि सरर ब्याक टु केसविकमा जान्छौँ, होइन? हामीलाई लिन बोट आयो। यसपालि त ए अब त प्याक रहेछ यसपालि त। झम्रो पो रहेछ, झ्याङ्लै झ्याङ्लै छ। नेपाली भित्र ट्राई गरौँ कि भनेको। अघि चाहिँ हामी बाहिर बसेको थियो, अहिले चाहिँ भ्याएको। अझ विशेष। ल, हामी चाहिँ अब आइपुग्यौँ। हामी चाहिँ यहाँबाट चढेर ऊ त्यो डाँडामा पुगेर आयौँ। त्यही डाँडा रहेछ, क्याटबेल्स भन्ने डाँडा।